मान्य सदस्यहरू, माननीय अर्थमन्त्रीले दिनुभएको उत्तरको सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। आर्थिक वर्ष 2075-76 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यले मात्र स्पष्टीकरण सोध्न सक्नुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण सोध्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। स्पष्टीकरण सोध्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्रै मान्य सदस्यले आफ्नो स्पष्टीकरण राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्मानित सभामुख महोदय, माननीय अर्थमन्त्रीले आफ्नो जवाबको क्रममा केही कुरा स्पष्ट हुन सकेन र त्यसकारण दार्चुला-तिंकर सडक हाम्रो विगत 10 वर्षदेखि चलिरहेको सडक हो। यसमा विस्फोटक पदार्थको अभावका कारणले यसलाई हामीले प्रगति गर्न कम भयो। यसवाला पनि सरकारले विस्फोटक पदार्थ दिन सकेन र हामीले व्यक्तिगत तहमा यसपटक हार गुहार गरेर मेहनत गरेर प्राइभेट एउटा कम्पनीबाट सापटीको रूपमा हामीले विस्फोटक पदार्थ लियौँ, तर यसपटकको बजेटमा यसको नामै गायब भयो। 10 वर्षदेखि चलिरहेको यो योजना यति महत्त्वपूर्ण योजना हो दार्चुलाको विकासका निमित्त तिंकर उत्तर नाका जोड्ने, यो यसमै रहेन र जानकारी भए अनुसार यो महाकाली करिडोरमा गाभियो भन्ने कुरा सुनिएको छ। यदि गाभिने हो भने यसको प्रगति झन् नहुन सक्ने अवस्था भयो र महाकाली करिडोरको नाममा पनि अत्यन्त न्यू।
सिद्धियो मान्य सदस्य, सिद्धिसक्यो।